नमस्कार, जय श्री कृष्ण। कन्या राशिको सन् 2026 मा कस्तो फल रहनेछ? यदि हजुर कन्या राशि हो भने, यहाँको आफ्नो आफन्त हो भने पक्कै पनि यहाँले यो राशिफल पुरै हेर्नुहुनेछ। समग्रमा यो वर्ष ग्रह गोचरले कन्या राशिलाई के भन्छ र के गर्दा अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी हजुरलाई प्राप्त हुनेछ। हजुर, यो वर्ष समग्रमा भन्ने हो भने कन्या राशिका लागि निकै पावरफुल वर्ष रहनेछ, निकै महत्त्वपूर्ण वर्ष रहनेछ। यो वर्ष तपाईँका लागि हरेक काममा शानदार परिणाम लिएर आउनेछ र अधुरा रहेका कामहरू, अप्ठ्यारा कामहरू, चुनौतीपूर्ण कामहरू यो वर्ष सल्टिएर जानेछन्। अवसरका नयाँ ढोका खोल्नेछन् र तपाईँले हरेक अवसरबाट लाभ उठाउन सक्नुहुनेछ। तपाईँलाई विभिन्न अवसर आउँछन्, त्यो अवसरमा तपाईँले चिन्न सक्ने र अझ बढी त्यसमा फाइदा लिन सक्ने खालको वातावरण बन्नेछ। यो निकै राम्रो अवस्था हो। बृहस्पतिको गोचर पनि तपाईँका लागि निकै सकारात्मक रहनेछ। राहु ग्रहको गोचर पनि तपाईँको लागि फलदायी रहनेछ। शत्रु नाशक रहने, रोग ऋण शत्रुबाट तपाईँ यो वर्ष मुक्त हुनुहुनेछ। तपाईँ विदेशबाट पनि स्रोत साधन जुटाउने अथवा विदेशी क्षेत्रको व्यापारबाट पनि लाभ लिने खालको यो वर्ष रहनेछ। तपाईँले यो वर्ष केही सामाजिक काममा, केही धार्मिक तथा सांस्कृतिक काममा खर्च गर्ने खालको वातावरण पनि बन्नेछ। समग्रमा कन्या राशिका लागि यो वर्ष प्रेम सम्बन्ध सकारात्मक रहनेछ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। देश विदेशको यात्रा हुनेछ र आफूले गरेका हरेक कामको फल प्राप्त हुनेछ। र यो वर्ष अझै राम्रो होस् भन्नका लागि र शान्तिना बाधा चुनौतीलाई जित्न सकियोस् भन्नका लागि तपाईँले बृहस्पति ग्रहको जाप गर्नु, बृहस्पति ग्रहको पूजा आराधना गर्नु राम्रो हुनेछ। अथवा हजुरले कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि गुरुको रूपमा मानिएका आफ्ना दाजु, मातापिता अथवा विशिष्ट व्यक्तिलाई एकचोटि परामर्श लिएर, सल्लाह लिएर कार्यको सुरुवात गर्नु उत्तम हुनेछ। हजुरलाई यो कन्या राशिको राशिफल कस्तो लाग्यो? हजुरले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। साथै हजुर कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। हजुरको यो वर्ष शुभ रहोस्, यसले सोचेका काममा पुरा पुरा सफलता मिलोस्। राशिफल हेर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।